ल, अहिले हाम्रो धर्मगुरु छोरा निर्मललाई
र
हुकुम बहादुर गुरुङको आत्माले।
यता फेरि हामीले खुरा राख्ने। अहिले हाम्रो धर्मगुरुहरूले।
तिथि बिहानभन्दा उहाँको यो।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म स्वर्गीय हुकुमबहादुर भथेको 13औँ पुण्यतिथि आर्गुको पहिलो दिनको भिडियोलाई लिएर आएको छु। भथेको आत्माले शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको सुखावती भवनमा बास होस् भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। भिडियो हेरेर साथ दिनुहोला। र ल, अहिले हाम्रो धर्मगुरु छोरा निर्मललाई हामीले हाम्रो भथेको पितृकार्यको लागि हामीले वेलकम गरिसकेको छ। अब हाम्रो धर्मगुरु छोराले एकदमै। हाम्रो धर्मगुरुहरूले यहाँ हाम्रो भाषाअनुसार ढिकुरी बनाउँदै हुनुहुन्छ। यस्तो मजाले पो बस्ने रहेछ है। तयारी हुँदैछ। त हाम्रो बहिनीले।
के को तरकारी रे? दिदीले भन्यो, आलु, आलु हो रे के, भुक्तानी, ए, भुक्तानी।
भाइहरू आस्योलाई वेलकमको लागि बस्नुभएको छ। अहिले हाम्रो आस्योज्यूहरू पाल्नुभएको छ। उहाँहरूलाई हामीले अब स्वागत गरेर भित्र लाने कार्यक्रम हुनुहुन्छ। दुईजनालाई लगाइदिनु। असौ दिदी। हजुर, ल।
ल, अब अर्को नै लगाइदिनु,
यो चाहिँ चाख्नुपर्छ होइन?
चाख्नुपर्छ अरे भन्दै त्यो।
छेउछेउ ल दिदी, छेउछेउ गर्नु निकालेर, ढक्कन निकालेर। हजुर, काप हो, छेउछेउ ल दिदी। हुन्छ, हुन्छ, जानु।
खाइ पनि हाल्छ, के को चाख्ने?
ल, अहिले हामीले आस्योज्यूहरूलाई स्वागत गरेर हामीले गुम्बातर्फ लाँदैछौँ। ढिकुटी पनि एकदमै रेडी भइसक्यो।
सुरु गर्न गइरहेको छु। यहाँहरू सबैलाई, सबैजना आदरणीय धर्मगुरुज्यूहरू, आस्योज्यूहरू, ज्वाइँज्यूहरू, चेलीबेटीहरू, भाइ क्लबहरू, इष्टमित्रहरू सबैजनालाई स्वर्गीय बाजे हुकुमबहादुर गुरुङको चाहिँ पितृकार्य अर्घुमा पानी दिनुभएकोमा यहाँहरूलाई नेकुलबरा भुकेराली तमु समाजको तर्फबाट तथा जिम्माली मुखियाली भाइखलाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो कार्यक्रम आज र भोलि गरेर 2 दिन हाम्रो बाजेको पितृ कार्य हुनेछ। त्यस समयसम्म यहाँहरू सबैजना चाहिँ यस गुम्बा र यहाँहरू पानीहरू पिउनु मन लाग्यो, खाना खाजा सम्पूर्णको व्यवस्था चाहिँ तल गरिएको छ। यहाँहरू गएर समय समयमा खाना खुलेको हुन्छ, खाजा खुलेको हुन्छ, त्यस समयमा गएर तल गएर खाजा खाना लिइदिनु होला। र आज र भोलिको चाहिँ कार्यक्रममा हामीहरू सबैजना चाहिँ शान्ति भएर शान्तसँग चाहिँ बाजेलाई चाहिँ हामीले चाहिँ स्वर्ग पुर्याउने मिनटको चाहिँ मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई
ल, अहिले हाम्रो स्वर्गमा हुनुभएको हुकुमबहादुर भथेको आत्माको चिर शान्तिको लागि हाम्रो सम्पूर्ण परिवार र हाम्रो आफ्नो इष्टमित्रज्यूहरू, आश्विज्यूहरू र छोरी ज्वाइँहरू सम्पूर्णले उहाँको आत्माले शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको सुखवती भवनमा बास होस् भनेर हामीले उहाँको नाममा 1 मिनटको मौन धारण राख्नु गइरहेको छ। र भते जहाँ कहीँ पनि हुनुहुन्छ एकदमै राम्रो ठाउँमा, उज्यालो ठाउँमा बास होस् भन्दछु। र
धन्यवाद।
पद्मे होम,
ओम माने पद्मे हुम,
ओम मणि पद्मे होम,
ओम माने पद्मे हुम।
ओम मणि पद्मे होम।
धन्यवाद। यहाँहरू बस्न सक्नुहुन्छ।
अहिले हाम्रो धर्मगुरु छोरा निर्मलद्वारा जन्तर लगाएर उहाँहरूलाई रक्षा गर्ने काम हुँदैछ र पूजा पनि बिल्कुल सम्पन्न भइसकेको छ।
Kene tham chu de be le ki ba da ki du sa wa da ki ba la je ram se de ki ko ram ki de ki ko ram se de ki de ki je jam ja be ki be ja wa kang la ba da da ki su lo su be ki be ja wa kang la ba da da ki sam ba jo ba la ne be ki be ja wa kang la ba da da ki sim je yon su me ba ki be ki be ja wa nam ki yon su ngo ba je ba de jin do da ki yon su ngo ba ki ho dik ba tham je ne so de sha so so na tham je la ke je ཐམ ཇལ བ གི དེ སྐབས སུ ངེས པར བྱེད ཧོ ཆེན ཏེ ལུས ཀྱི ལས ནི རྣམ པ སུ གང གི རྣམ པ ཞེ སྡང དང གང ཡི གེ རྣམ བཅུ པ མི དགེ བཅུ པ མི བྱ དབང གིས བྱེད པ དང དེའི ལྟུང བ བཤགས པ སྟེ དེ དག མ ལུས ཡོངས སུ བྱང བར འགྱུར རོ། བྱང ཆུབ སེམས དཔའ གང དག ངེས ཀྱི སྟོབས དང བཅས དཔའ བོ སེམས ཅན རྣམས ལ ཕན ཕྱིར གྱི སྤྱོད པ དེ དག སྐུ ངལ སྐལ མེད སྡིག ཅན དག ལ དགེ བྱང ཆུབ སེམས དཔའ དེ དག ལ ཡང དག སྐྱབས ཞེས ཀུན བྱེད ཀྱི གེ ཁྱོད ལ ཁྱབ ཆུ ཅི ལ བྱིས པ མྱུར དུ སངས དུ ཡོད ད ཡ ད ཡ འགྲོ བ ནམ མཁའ དང མཉམ པའི སེམས ཅན ཐམས ཅད དུས དང ནས བཟུང སྟེ ཆོས ཀྱི བྱང ཆུབ སྙིང པོ ལ མཆིས ཀྱི བར དུ ཆོས ཆོས དུ ཡི སེང གེ བྱ་བ་ཐམས་ཅད་ཀྱི་སྒོ་སོ་དོ་ཡོན་ཏན་ལུས་ཐམས། སོ་གེ་བུམ་པ་གེ་ཅི་ཅ་ཅི་ཇུ་ནེ་པ་བེ་གེ་དེ་ཐམས་ཅད་ཀྱི་ང་དང་ཇེ་ཇེ་བྱ་བ་དང་གི་བར་བྱེད་པའི་དཔལ་ལས་བླ་མ་དམ་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆིའོ།
जुन वाक्यहरू सुनाएर उहाँलाई चाहिँ बाटो देखाइदिने हो। र आमाको हिजोको दिनमा उहाँले आमाको कोखबाट जन्म लिएदेखि यो पृथ्वीमा उत्पन्न भएदेखि उहाँले उहाँको जिन्दगीको यात्रामा कतिको धर्म कर्म गर्नुभएको छ, त्यही नै लिएर जाने हो हामीले। त्यही भएर नै हामी जीवित अवस्थामा हुँदाखेरि हामीले जुन धर्मगुरुहरूले चाहिँ तपाईँहरूले धर्म गर्नु, दान गर्नु, पुण्य गर्नु भनेको कारण, त्यो घरिघरि भनेको कारण के हो त भन्दा, जस्तै हामी धर्मगुरुहरू पनि स्वार्थी हुने भए त हामीले मात्रै आफ्नो मात्रै पूजा गरेर हिँड्ने थियौँ नि। तर के रहेछ त भन्दा हजुरहरूलाई एउटा मार्ग देखाउने यो जस्तै जीवित अवस्थाको मान्छेलाई भनेर हजुरहरूलाई बुझाएर ल अब तपाईँहरू अब धर्म र त्यस पछाडि फेरि यहाँको यो चौथेको युल्दी सिद्ध, जस्तै कि हजुरहरूलाई बारम्बार भनेको छु, हामीले शुभ कार्य गरे पनि यो पितृ कार्यमा पनि हामीले जुन ठाउँमा गर्दैछौँ त्यो ठाउँको चाहिँ युल्दी सिद्धहरूलाई हामीले चाहिँ मनाउनु पर्ने। त्यसले गर्दाखेरि भर्खरै मात्रै हाम्रो यहाँका चौथेका युल्दी सिद्धहरूलाई मनाएर अब हामी चाहिँ पितृ पूजा गर्न जाँदैछौँ। योभन्दा अगाडि के गर्नु पर्यो त भन्दाखेरि हामी नहुनेलाई नहोला तिनवटा धोप किन धर्मगुरुहरूले बाल्नु भन्नुहुन्छ त भन्दाखेरि त्रिरत्न भगवान, यी तिनवटा भगवानलाई हामीले चाहिँ बाल्न पर्ने। एउटा मात्रै बाल्यो भन्दा तपाईँको एउटा एकजना मात्रै भगवानलाई भयो, तर हामीले सुरुमा हाम्रो त्रिरत्न भगवान भनेका हाम्रो जन्मदेखि मृत्युसम्मका चाहिँ भगवानहरू हुन्। र उहाँ यहाँ पछाडि हुनुहुन्छ गुरु मोर्चे अनि अमिताभ बुद्ध होपा साङ्गे होपामे, त्यस पछाडि छेउमा सेतो वर्णका देवी हुनुहुन्छ फपा चेरेसे। उहाँ नै हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मको चाहिँ भगवानहरू, उहाँको पाठ पूजाहरू गर्नुपर्ने हामीले। त्यही भएर यी धर्मगुरुहरूले भन्नुहुन्छ कि ठुल्ठुलो लोपेन खेम्बो रिम्पोछेहरूले भन्नुहुन्छ, जस्तै हामी जीवित अवस्थामा यी तिनवटा भगवानलाई हामीले आफ्नो इष्टदेव बनाउन सक्यो भने एउटा भगवानलाई मात्रै, जस्तै चेरेसे, अमिताभ बुद्ध, गुरु मोर्चे अनि तारा डोल्मा, यी भगवानहरूलाई आफ्नो इष्टदेव बनाउन सक्यो भने भोलि बिहान हामीले पनि यो धरती, यो परिवार, यो संसार छोडेर जाने बेलामा यी भगवानलाई हामीले पुकार्यो भने चाहिँ हामीलाई धेरै नै सहयोग मिल्ने भनेर हुनुहुन्छ, रूपमा हुनुहुन्छ, कुनै भगवान रातो रूपमा हुनुहुन्छ, कुनै भगवान हरियो रूपमा हुनुहुन्छ, कुनै भगवान निलो कलरमा हुनुहुन्छ, कुनै भगवान पहेँलो कलरमा। किन त भन्दा यी रङहरू पनि भगवानहरू हामीप्रति हामी भगवानै आउनुहुन्छ। तर कस्तो भने उहाँको जुन कलरले गर्दाखेरि हामीले चाहिँ चिन्न नसक्ने त्यस्तो अवस्थामा हुन्छ भनेर भन्यो। त्यो चिन्न नसक्ने अवस्थामा हामीले चिनोस् भनेर हजुरहरूलाई यी त्रिरत्न भगवानप्रति एउटा भगवानलाई तपाईँहरूले चाहिँ आफ्नो इष्टदेव बनाउनु भयो भने चाहिँ भोलि बिहान हामीले यो संसार जसरी हामीले चाहिँ त्रिरत्न भगवानलाई यो पृथ्वीमा उत्पन्न भएका बहुमूल्य चिजहरू चढाएका छौँ, त्यसै गरी नै हाम्रो पितृको आत्माले शान्ति पाउन् है भनी भगवान भनिकन एकछिन प्रार्थना गरिदिनु होला।
खाएँ आमामा आएको छ।
र हजुरहरू जहाँ जहाँ बस्नु भएको छ त्यहाँ त्यही स्थानमा उभिएर सङ्कल्प गरिदिनु हुन अनुरोध गर्दछु।
नराम्रो वर्गहरू चाहिँ सुन्नु नहुने वर्गहरू, बाघ वर्ग, कुकुर वर्ग, घोडा वर्ग, यी चरा वर्ग, यी वर्गहरू छन् भने तपाईँहरू एकैछिन यो अथवा यो ढलानमाथि अर्थात् तल गएर दुईटा कान सुरुको बजाउन सुन्नु हुँदैन, हजुरहरू चाहिँ जानु होला है त।
जो हरियो ड्रेसमा बस्नुभएको छ नि, यस्तो टी-सर्ट जसले पनि लगाउनु भएको छ, यो हामी कार्य समिति पार्टी यहाँको जति पनि हरियो ड्रेसमा छ, भोलि चाहिँ हाम्रो के भन्छ पहेँलो ड्रेस। आज चाहिँ हामी पुरै हरियोमा छ। कोही मानिसहरू अहिले चाहिँ हामी चारजना यहाँ बसेर केही छिन गफ गर्दैछौँ, किनकि हामी यहाँको कार्य समिति यहाँ बसेको। हाम्रो भथेको आर्गुमा हाम्रो बहिनीहरूले, दुईजना बहिनीले यस्तो राम्रो रोटी हालिदिएको छ। हेर्नु, यस्तो दामी रोटी। बहिनीहरूलाई धेरै धेरै धन्यवाद, यस्तो कति राम्रो रोटी हाल्नुभएको। ल बहिनी, हजुरको नाम के हो?
मेरो सञ्जिता
गुरुङ। सञ्जिता गुरुङ। तपाईँको नि?
मेरो सुनिता गुरुङ घले।
के गुरुङ घले रे?
गुरुङ घले हो, बदाने।
ए, ल, यस्तो राम्रो रोटी हाल्नुभएछ, ल धन्यवाद है तपाईँहरूलाई। अहिले हाम्रो धर्मगुरुहरूले आला घ्लेसीको पाठ पढ्दै हुनुहुन्छ। यो आला भन्ने हाम्रो धर्मअनुसार एउटा चिनारी झन्डा नै भनौँ। ल।
भेटी कार्यक्रम सुरु भयो। हाम्रो आचेज्यूहरूबाट अहिले हाम्रो धर्मगुरुले घी भन्छ, तर यो अस्तु हो, अस्तुलाई मिलाएर राखेको कार्यक्रम। यो पहिला पहिला हामीले गाउँमा एकदम देख्ने ठाउँमा राख्ने थियो, अहिले पनि हामी उता राख्नेछौँ, किनभने यो एक किसिमको पहिचान हो कि टाढाबाट हेर्दा पनि यहाँ केही न केही छ भन्ने जानकारीको लागि यो आला या झन्डा। हेर्नुहोस्, अहिले हाम्रो स्वर्गीय हुकुमबहादुर भथेलाई स्योमीकै यानि कि छुट्टै भात उसको लागि दिने कार्यक्रम हुँदैछ। यसलाई चाहिँ हामीले गुरुङ कुरामा स्योमीकै भनिन्छ। अहिले यहाँ स्योमीकै दिँदै हुनुहुन्छ लामा धर्मगुरुहरूले। यो चाहिँ बितेको 3 दिनमा पनि दिइजान्छ र आज पनि जो आला घोसी गरेपछि हामीले स्योमीकै कार्यक्रम हुन्छ। अहिले चाहिँ स्योमीकै कार्यक्रम हुँदैछ। ल अहिले धर्मगुरुहरूको नियमअनुसार स्योमीकै दिइसकेपछि फेरि हामीले यहाँ पितृलाई खाना चढाउने कार्यक्रम हुन्छ। यसलाई हामीले सुर हाल्ने कार्यक्रम भन्छ। अहिले हाम्रो गुरुहरूको नियमअनुसार नै हामीले यहाँ फेरि सुर हाल्ने कार्यक्रम हुँदैछ। पोखाइदिने ऊ आउँछमा त्यो बाँझोमा। यता फेरि हामीले खुरा राख्ने यज्ञ बनाउन सुरु गरेको छु। अहिले हाम्रो गुरुहरू खाना ब्रेकमा खानाको लाइनमा। नमस्ते भाइ। ल नमस्ते नमस्ते। ए मिने भनौँ सन्चै छ? तिमीलाई त धेरैमा देखेँ त मिने। मामा नमस्ते। यता यज्ञ तयारी हुँदैछ। अब केही छिनमा हाम्रो यज्ञ पनि तयारी भइहाल्छ। हाम्रो आमा पार्टीले अहिले मलम पाठ पढ्न सुरु गर्नुभएको छ।
जग्गी पनि तकरिबन तयार भइसक्नु लागेको छ र हाम्रो भेनाजुले ला बुन्ने कार्यक्रम पनि सुरु भइसकेको छ। ला भन्नाले हाम्रो स्वर्गीय भतेको प्रतिमा बनाउँदै हुनुहुन्छ। आमाहरू आउनु। मामा नमस्ते। नमस्ते। नमस्ते।
नमस्ते।
ए, नमस्ते। हजुर, सन्चै।
अहिले हाम्रो भ्रा टोङसी
बक्सिङ खेल्ने, रेस्लिङ खेल्ने, अरू जुनै गेम लए तापनि सबभन्दा पहिला के हुन्छ त भन्दा हाम्रो नेपालको झन्डा हुन्छ। नेपालको झन्डा भएपछि ऊ नेपालको खेलाडीहरू रहेछ भन्ने चिनारी त्यस्तो रहेछ। त्यही जस्तो आला भनेको चाहिँ बितेको मृतकको झन्डा। अब यहाँ समाज हाम्रो अगाडि आला राखेको छ, यहाँ चाहिँ यहाँ रहेछ अर्गुँ, यहाँ रहेछ पय, यहाँ फल्नाको पय यहाँ रहेछ भन्ने एउटा चिनारी र त्यो रहेछ। त्यस पछाडि फेरि स्याक्सुङ भनेर हामीले सेमिके दियौँ, यो अर्गुँको विषयमा सेमिके दियौँ, उहाँलाई चाहिँ बासन सुँघायौँ, उहाँलाई खाना चढायौँ। त्यसपछि हामीले फेरि खाना खायौँ। खाइसके पछाडि फेरि यो ढिकुरी, ढिकुरी भन्नाले किलखोर भनिन्छ हाम्रो यो यता छेउ भाषाबाट किलखोर, अर्थात् ढिकुरी भन्दाखेरि यो सिबी भिबी धिं भनेर भनिन्छ। जस्तै हामी जीवन अवस्थामा हामी फेवातालमा गएर उभिन, ठिङ्ग उभिन त सक्दैनौँ नि।
खोलाको तालमा गएर उभिन सक्दैनौँ, समुद्रमा गएर त हामी उभिन सक्दैनौँ। हामी केमा उभिएछौँ भन्दा पृथ्वीमा। जस्तै यो किलखुर भनेको, ढिकुरी भनेको सिबे म्हेबे पृथ्वी जस्तो हो। सिबे म्हेबे धिँ भनेर बितेको मृतकको चाहिँ पृथ्वी जस्तै हो हाम्रो। त्यस पछाडि चाहिँ यो ढिकुरी किलखुर बनाइराख्यौँ र त्यस पछाडि प्ल बनायौँ। फेरि तल प्ल रन्मै गर्नुभयो हाम्रो धर्मगुरुहरूले। र प्ल भनेको के रहेछ त भन्दा, जस्तै अहिले म भौतिक शरीर भएको कारणले गर्दाखेरि म चाहिँ अहिले तपाईँहरूसँग मैले वाचन गर्न सकिरहेको छु, बोल्न सकिरहेको छु। र हुकुमबहादुर बाजेको चाहिँ अहिले उहाँको भौतिक शरीर नभएको कारणले गर्दाखेरि प्ल भनेको चाहिँ उहाँको अङ्ग शरीर बनाइराखेको छ। र त्यस पछाडि प्ल बनाइसक्यो। अब चाहिँ अहिले भर्खरै अब तपाईँहरूले मर्मे मलम बाल्नु, अब मर्मे बाल्नुभयो। अब जस्तै अन्धकारमा हामी चाहिँ ठिङ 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 हिँड्न सक्छौँ, सक्दैनौँ नि। अब एउटा कोठामा एउटा बत्ती बाल्यो भने उज्यालो हुन्छ, सम्पूर्ण हामीले देख्न पर्ने कुरा प्राकृतिकहरू हामीले देख्न सकिन्छ। त्यही जस्तो हामीले 108 बत्ती बालेर अब बाजुलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ लिन जाँदैछौँ अब पूर्व दिशातिर। जस्तै हामी आमाको कोखबाट जन्मिने बेलामा नै हामी पूर्वै दिशा फर्केर हामी जन्मिएका हुन्छौँ भने, जस्तै घाम पूर्वबाट उदाउँछ भने पश्चिममा गएर अस्ताउँछ, त्यस्तै जस्तो भोलि बिहान हामी पनि यो संसार छाडेर गएपछि हामी पनि पश्चिम दिशा नै हो लोक। हामी चाहिँ यदि धर्म, यो जीवनी अवस्थामा हामीले कतिको धर्म, कर्म, दान, पुण्य हामीले कतिको कमाएछौँ, त्यही नै पाप र धर्म लगेर जाने हो। र हामीले चाहिँ धर्मगुरुहरूले पढेर त्यो चाहिँ अब स्वर्गै जान्छ भन्ने छैन। के त भन्दा धर्मगुरुहरूले त के हो त भन्दाखेरि बितेको मृतकलाई बाटो देखाइदिने हो, उहाँलाई यो वाक्यहरू सुनाएर। जस्तै कि केही अब मनुष्य चोलामा चाहिँ केही काण्डहरू पर्यो भने चाहिँ अदालतमा जान्छ। अदालतमा गएपछि कसले फैसला गर्छ भन्दा न्यायाधीशले गर्छ। जस्तै वकिलले चाहिँ डकुमेन्टहरू पेस गरेर राम्रोसँग पेस गरिदियो भने चाहिँ न्यायाधीशले चाहिँ फैसला गर्न सजिलो हुन्छ। त्यस्तै जस्तो हामी पनि यो धर्मगुरुहरू पनि वकिल जस्तै नै हो। हामीले उहाँ त्रिरत्न भगवान्प्रति हामीले उहाँलाई चाहिँ बितेको मृतकको आत्मालाई चाहिँ उहाँलाई चाहिँ आत्मालाई चाहिँ यो बाटो जानुहोस्, तपाईँ नडराउनुहोस्, हामीले भनेको सुनेर तपाईँ चाहिँ बस्दिनुहोस् र हजुरहरूलाई हल्ला नगर्नु भनेको कारण के त भन्दा यता तपाईँहरू हामी धर्मगुरुहरूले नि पढ्ने, अब हजुरहरूले नि हल्ला गरिदिने भयो भने के हुन्छ त भन्दा 49 भित्रसम्म चाहिँ बितेको मृतकको आत्मा चाहिँ यहाँ आज चाहिँ अब 13 दिन छ, उहाँ बाजेको 13 दिनको पुण्यतिथिको पूजा गर्दैछौँ र बाजेले हेरिराख्नु भएको छ, उहाँको हंसाले देखिराख्नु भएको छ, सबैले देखेको छ, को आयो को गयो, मेरो इष्टमित्र को आयो, तपाईँ सम्पूर्णलाई हामीलाई बोलाउन सक्नुहुन्छ, तर हामीले सुन्दैनौँ, तर उहाँले सबै देख्नु भएको छ। त्यसले गर्दा नै मैले के भनेको भने हजुरहरूलाई चाहिँ तपाईँहरूले कति दुःख गरेर घरबाट चाहिँ यो छोकुलहरू लिएर आउनु भएको छ, कसको लागि त भन्दा स्वर्गीय बाजे हुकुमबहादुर पुण्य हुन्छ उहाँको लागि भनेर भनेको छ। त्यसले गर्दा हजुरहरूले चाहिँ नि अब सकेसम्म माला छ भने अब माला गनेर बस्दिनु होला, नत्र चाहिँ यहाँ यसो माने पेमा यो बत्ती समाउने बेलामा यो बत्तीलाई चाहिँ तपाईँहरूले हेर्दाखेरि पित्तलको भाँडा छ, पित्तलको भाँडालाई नसम्झिने कि यो चाहिँ एकदम हिरा मोती सुन चाँदीको चाहिँ छेमे भनेको कार्मी सम्झिनु होला। र त्यसमा चाहिँ दार, कपासको दार हालेको छ र त्यसमा चाहिँ फेरि घिउ हालेर चाहिँ त्यो घिउलाई के सम्झिनु पर्यो भने समुद्र कहिल्यै सुक्दैन नि, त्यस्तै जस्तो त्यहाँ कहिल्यै पनि नसुक्ने एउटा छेमे चढाएको छु भन्ने, बत्ती चढाएको छु भनेर चाहिँ सम्झिने। र त्यहाँ त्यो छेमेमा चाहिँ विभिन्न प्रकारको रत्न भगवान्प्रति प्रार्थना आस्था गर्दै समय दिनु होला भन्दै धन्यवाद।
कति बेला आइपुग्नु भयो?
2 बजीतिर आइपुग्यौँ।
ए, को को आउनुहुन्छ?
रोहन दाइ, म अनि धीरज काई।
ए हो, ल वेलकम छ। अहिले हाम्रो धर्मगुरुहरूले बत्ती बालिसकेपछि पितृको नाममा बत्ती चढाउने पाठ पढ्दै हुनुहुन्छ। भएको आत्माले शान्ति मिलोस्, हमेसा बुद्ध भगवानको सुखवती भवनमा बास होस्। यो बत्ती उज्यालो बनाइदिएको छ हजुरको लागि, उज्यालोमा हिँड्दै गर्नुहोला। हामी सबैले भगवान्सँग यही प्रार्थना गरेका छौँ कि हजुरलाई कुनै किसिमको बाटोमा अवरोधहरू नहोस्, हमेसा उज्यालो उज्यालो होस् र सजिलोसँग हजुर भगवान्को, बुद्ध भगवान्को सुखवती भवनमा प्रवेश हुने हामी सबैले भगवान्सँग प्रार्थना गर्दै बत्ती बाल्ने धर्मगुरुहरूले लिएर हजुरको लागि पूजापाठहरू गर्दैछ।
अहिले री कार्यक्रम हुँदैछ। री भनेको जो यो हाम्रो ज्वाइँ साहबले समात्नु भएको छ, यसलाई री भन्छ। रीलाई लगाएर, री भन्ने आस्तुलाई लगाएर हामीले यज्ञमा राख्ने र भोलि सेलाउने कार्यक्रम हुन्छ। आज चाहिँ यो आस्तु कहीँ राखेको हुन्छ। अहिले हामीले यज्ञमा लाने कार्यक्रमलाई नै री भन्छ, री तेसी कार्यक्रम। यो अब री ल्याउन आउँदैछ यो धर्मगुरुहरूले र सबै आफन्तजनहरू मिलेर आस्तुलाई लगाएर आज फेरि यज्ञमा राख्ने कार्यक्रम।
तिथि बिहानभन्दा उहाँको यो 13औँ दिनको पुण्यतिथिमा हामीले पूजा गर्दै आइरहेका छौँ। र यो घडी भनेको जस्तै हामी भर्खरै मात्रै एउटा उहिले हाम्रो यो भनेको गाउँठाउँमा ठाँटीमा अर्थात् तीर्थ दोबाटोमा गएर हामीले हिजोको दिनमा हाम्रो पुर्खौँ पुर्खौँ पुर्खौली बाउबाजेहरूले चाहिँ गाउँमा चाहिँ ठाँटी अर्थात् तिनवटा बाटोमा गएर यो रथसी कार्यक्रम गर्ने थियो भन्दा, जस्तै कि अहिले एउटा हामी आफ्नो कर्मको हेतुको फलले गर्दा यो पोखराको बजारमा आएका छौँ र यो बजारमा हामीले यो ठाँटी र दोबाटो खोज्न त पाइएन। त्यसले गर्दा नै अहिले यो समाज घरमा नै दिशा बनाएर हामीले जुन पूर्व दिशा जुन स्वर्गीय हुकुम बहादुर गुरुङको जुन आत्मालाई चित्तलाई हामी लन्तेन भनेर जुन ज्वाइँले आला समाउनु भएको थियो र त्यस पछाडि इष्टमित्रहरूले चाहिँ जुन सातवटा सिटामा सेतो बाटो लन्तेन र छोरा मान्छेको चाहिँ भाङ्रा जोडिन्छ भने छोरी मान्छेको पछौली अर्थात् लुङ्गी जोडिन्छ यो बाटोमा। र त्यस पछाडि छोरी चेलीबेटीहरूले चाहिँ फेरि लावो छरेर चाहिँ जुन लावो बाटो बाटोमा छोड्नुभयो र त्यस पछाडि धर्मगुरुहरूले चाहिँ तपाईँ जहाँ भए तापनि हावाको लिङ्ग हुन्छ, तपाईँ भिर पाखा, खोला नाला, पानी पँधेरो, वन पाखा, तपाईँ जहाँ भए तापनि हाम्रो यो वाक्यलाई सुनेर हाम्रो सामु आइदिनुहोस् है, हामीसँग पालिदिनुहोस्, नडराउनुहोस्। अब तपाईँ यो मायाको जालको संसारमा हुनुहुन्न। अब तपाईँ चाहिँ त्रिरत्न भगवान अमिताभ बुद्धको भूमिमा जानुपर्नेछ र तपाईँको श्रीमती, छोराबुहारी, धन सम्पत्ति, दाजुभाइ, इष्टमित्र अब चाहिँ सम्पूर्ण त्यागेर तपाईँ जानुभएको छ। अब यतातिर धन सम्पत्ति, श्रीमती, छोराबुहारी, छोरी ज्वाइँ, नाता नातिनीलाई र दाजुभाइ इष्टमित्रतिर आशा नगरिकन अब हजुर चाहिँ अमिताभ बुद्धको भूमिमा तपाईँ जानुपर्छ भनेर चाहिँ विभिन्न प्रकारका वाक्यहरू सुनाएर भर्खरै मात्रै हामीले रिकिसे गरेर आयौँ। र यो अस्तु भनेको चाहिँ जुन आज स्वर्गीय हुकुमबहादुर गुरुङको चाहिँ आत्मा हो। र अहिले यहाँ मात्रै यो प्रवाह भनेको उहाँको भौतिक, जस्तै तपाईँहरूलाई बुझ्नको लागि, जस्तै तपाईँहरूले बजारबाट बुद्ध भगवानको मूर्ति लगेर घरमा जानुभयो भने धर्मगुरुहरूलाई निमन्त्रण गरेर यो बुद्धको मूर्तिको चाहिँ पूजा गरिदिन पर्यो, सुन भरिदिन पर्यो, रन्मे गरिदिन पर्यो भनेपछि बल्ल त्यो रन्मे र सुन भरेपछि हामीले पूजा गरेपछि बल्ल हामीले चाहिँ फल पाइन्छ भने जस्तो हो। र त्यसले गर्दाखेरि जस्तै त्यो बुद्धको मूर्ति लिएर खोक्रोलाई मात्रै हामीले ढुङ्गालाई पूजा गरे जस्तै हुन्छ रन्मे गरेन भने। त्यही जस्तो अहिले हामीले चाहिँ जुन स्वर्गीय हुकुमबहादुर बाजेको चाहिँ आत्मा हामीले उहाँको पलामा चाहिँ जुन हामीले चाहिँ पलामा चाहिँ आत्मा भर्ने मलन पर्नेछौँ। हजुरहरूले पनि एकैछिन हल्ला नगरिकन एकैछिन यो पलालाई चाहिँ राउन्ड गरेर, चेलीबेटीहरू, तपाईँहरूको जुम्बाली मुखियालीको दाजुभाइ चेलीबेटीहरू धेरै हुनुहुन्छ। किन भन्दाखेरि स्वर्गीय हुकुमबहादुर बाजेको पयामा फेरि यसरी मलन परेर चाहिँ फुल समातेर हामी बस्छौँ भने नि पाउनुहुन्न, होइन? त्यसले गर्दाखेरि हामी हाम्रो जीवनी भनेको घडीको सुईको चक्र जस्तै नै हो र अजम्बरी जीवन कसैले पनि ल्याएको छैन, कसैले पनि लिँदैनन्। र आज जुन स्वर्गीय हुकुमबहादुर गुरुङको परिवारमा र दाजुभाइमा जुन दुःख परेको छ, स्वयं आफ्नै माथि परे जस्तो सोचेर हामीले चाहिँ पूजा पाठनहरू गऱ्यो भने चाहिँ एकदम उहाँले पाउनुहुन्छ भनेर भनेको छ। एकैछिन तपाईँहरूले पनि अब धेरै बोल्यो भने समय पनि अलिकति अभाव छ। यो गर्मीको समयमा आफ्नो आफ्नो ज्यानको ख्यालहरू पनि राख्नुपर्नेछ।
ल, आजको दिउँसोको प्रोग्राम तकरिबन तकरिबन सकियो र केही छिनको ब्रेकपछि फेरि हाम्रो धर्मगुरुहरूले आफ्नो पाठ पूजाहरू सुरु गर्नुहुन्छ अरे र रातिको झिकुसी कार्यक्रम पनि सुरु गर्नुहुन्छ होला। र मैले धेरै धर्मगुरुहरूको पढेको सबै पाठहरू हाल्नु त भ्याएन, किनभने लामो हुन्छ भने मैले धेरै हालेन, छोटो हालेको छु। कट कट गरेर कति चिजहरू भुलेको होला, कति चिजहरू मिस्टेक भएको होला, अनर्थ नसोधिदिनु होला, गुरुहरूले पनि नराम्रो नभनिदिनु होला, किनकि मैले सबै पाठ हाल्नु भ्याएन, किनभने लामो हुन्छ र भिडियो लामो हुन्छ भने मैले पुरो पाठ हालेको छैन। र अब म आजको भिडियोलाई यहीँ इन्ड गर्छु, फेरि अर्को भिडियोमा भेटौँला, भोलिको भिडियोमा भेटौँला भन्दै म बिदा हुन्छु। Okay, bye.